त्यो भएकोले गर्दाखेरि एक दुई दिन त नर्मली हामी बोकेरै आउँछौँ भनेर प्रतिबद्धता नै जनाएको छु मैले। त्यो भएकोले गर्दाखेरि सम्भवतः अब हाम्रो कोशी प्रदेश सबै जिताउने नै मेरो लक्ष्य हो। मैले त भनेको पनि छु नेताजीहरूलाई चाहिँ मैले मात्रै जितेर हुँदैन, सिङ्गो कोशी प्रदेश जिताउनु पर्नेछ। मैले त्यही अनुसारको उम्मेदवार चाहिँ तपाईँहरूले चयन गर्नुपर्छ। चित्त बुझ्दो मान्छेहरू इन्ट्री गर्दाखेरि भोलि गएर चाहिँ हाम्रो जुन एउटा लक्ष्य छ मिसन, अब जसको नाम लिएर चाहिँ प्रधानमन्त्री बनाउने लक्ष्य राखेको छ, त्यसमा हामी सक्सेस नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ जित्ने क्यान्डिडेट र भुइँको आवाज सुन्ने र भूगोल बुझेका साथीहरू चाहिन्छ है भनेर मैले धेरै आवाज उठा गरेँ। तर केही ठाउँहरूमा मोरङमा चाहिँ चुकेँ, यसमा चाहिँ म खेदित छु। अब बिस्तारै यसलाई चाहिँ अर्को पटक चाहिँ हामीले एकदम कहाँ कहाँ चुकेको छ, आउने दिनहरूमा यस्ता गल्तीहरू चाहिँ दोहोरिनु हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जस अब अहिले जे जति छ कोशीबाट हामी सन्तोषजनक उम्मेदवार विजय गराएर लिएर आउने तयारीमा छौँ।
Thank you. Phone दिन्न, फोन दिन्न।
के
भयो। Thank you. भइसक्यो तपाईँको भयो।
भाइ यताबाट, भाइ यताबाट।
यो सँगै होइन र?
तपाईँ हालिहाल।
सिङ्गल सिङ्गलै लिएँ।
नमस्कार।
10,000 2000 जति साथीहरू जोडिनुहुन्छ।
तिम्रोबाट ल्याऊ, तिम्रो हाम्रोबाट।
त्यसले 5 मिनटमा सम्बोधन गर्ने गरी अरूलाई एक्सेस नदिने, त्यसले त्यो बोल्ने
यो कुराहरू चाहिँ उहाँहरू
म गरिहाल्छु।
त्यो एउटा
कुराहरू चाहिँ इलेक्सन क्याम्पेन बाँकी बाहिर चाहिँ म गरिदिने कहिले पनि त्यो गरेर चाहिँ
हाम्रो रोहन उहाँले
म होइन, मैले गर्छु, मैले हेर्छु, मलाई भन्नु होला, म
अब
अहिले आधी घन्टा पछाडि मेरो कहाँ छ कार्यक्रम त्यो मलाई पनि थाहा छैन।
भइसकेको छ कि यसबाटै लिँदा हुन्छ नि।
त्यसमा उहाँहरूले ठ्याक्कै त्यो रुटिन बनाउनुहुन्छ, त्यो हिसाबले
तपाईँहरूको पनि जस्तै रुटमा हामी मिलाउँछौँ।
हुन्छ, अब अहिले हामीले टार्गेट गरेको चाहिँ हुन चाहिँ सबै ठाउँ 28 ठाउँमै गर्ने हो, तर अहिले हामीले सम्भावित अहिले नै यतिखेरै चुनाव हुँदाखेरि 19 ठाउँको लागि हामीले यो तयारी गरेका छौँ। 19 ठाउँमा चाहिँ हामीले म्यानेज गऱ्यो भने अलिकति मोरङमा अब थोरै ध्यान दिनुपर्छ।
ठाउँहरू
मोरङमा अलिकति सानोतिनो मिस्टेकहरू भएको छ।
अलिक कमजोर कमजोर भएकोले गर्दाखेरि चाहिँ
मोरङमा चाहिँ अब मुख्य ठाउँ हामीले सन्देश जाने गरी भनेको अब पहिलाको यो अञ्चल हुँदाखेरि धनकुटा भनेको मूल ठाउँ हो, जहाँबाट सबैतिर सन्देश प्रवाह हुन्छ।
गरेको थिएन, नआउने अरे भनेर
सदरमुकाम भएको कारणले गर्दाखेरि पनि धनकुटामा चाहिँ हामीले एउटा पहाडी क्षेत्रमा कति कार्यक्रम गर्न सकिन्छ थाहा छैन, तर एउटा चाहिँ हामीले त्यहाँनिर त्यसले चारैतिर त्यो गर्न सक्छौँ भने सङ्खुवासभामा पनि राम्रो हुन्छ।
अनि हिजो त भेट्ने माहौल त थिएन, भेट्ने खालको माहौलै थिएन। आज चाहिँ भेटघाट नै गरेको गाउँको। हिजो चाहिँ अब मनोनीत गर्दा मात्रै गर्ने हो, त्यो जनताहरू सबै भएर मगाउन्, जिल्ला मगाउन्, आज चाहिँ सबै अब
अब उहाँले चाहिँ आफ्नो ढङ्गमा दुवैतिर गरेर चाहिँ
यतिको के हुन्छ
परिचय गर्ने सेवाको विशेषणहरू।
यसबाट ट्रान्सफर गर्नु।
अहिले गर्नु। अब तपाईँको आफ्नो 4 नम्बर क्षेत्रको सानो ब्रिफ गरिहाल्नुहोस्। थोरै समय छ, उहाँ 4 नम्बर क्षेत्रको चाहिँ
तपाईँ पनि म खिच्नु।
मात्रै गर्दा
यहाँ मसँग अलरेडी ट्रान्सफर गर्नु नि।
जाने अरे अब।
मतदान
भइसकेको छ, मैले त यताबाट लिनु।
धेरै अप डाउन
काट्दैन, काट्दैन,
फोन साइलेन्स गर्नु,
फोन साइलेन्ट गर्नु न।
काट्दैन, काट्दैन।
फोन साइलेन्स गर्नु, काट्नु नि।
सकारात्मक छ, तर क्यान्डिडेटहरू तिनीहरूमा चाहिँ अलिकति एकदम क्वान्टिटेटिभ पुरानो चिन्ने चुनाव बेसी खराब भएको जितेको क्यान्डिडेटहरूको ज्ञानेन्द्र कार्की मन्त्री भइसकेको, अर्को जगदीश केसी पहिला पनि एमालेबाट मन्त्री भइसकेको, दुईजना मन्त्री भइसकेको।
साइलेन्ट गरिदिनु, साइलेन्ट कसको?
अनि उहाँ बिचमा चाहिँ
राम्रो
अनि उहाँको बिचमा चाहिँ मैले चाहिँ एकदम राम्रै राम्रै पर्जन्स हाम्रो चाहिँ छ।
तपाईँलाई कतिवटा सिट चाहियो होला?
हजुर,
तपाईँलाई त एउटा सिट चाहियो होला नि त, होइन?
होइन, अब अहिले त देश बन्द नै हुन्छ, चाहिन्छ।
होइन, त्यहाँ 50वटा उठे पनि तपाईँलाई चाहियो त एउटा होला नि त।
एक्ज्याक्टली।
त्यसरी चाहिँ लाग्नु पर्यो।
एक्ज्याक्टली, त्यही हिसाबले।
उम्मेदवार अरूले के गर्छ कसो गर्छ भन्दा पनि आफ्नो तरिकाले जानु पऱ्यो।
त्यति कन्ट्याक्टमा हुनुहुन्न। त्यो भएकोले गर्दाखेरि एक दुई दिन त नर्मली हामी बोकेरै आउँछौँ भनेर प्रतिबद्धता नै जनाएको छु मैले। त्यो भएकोले गर्दाखेरि अब सम्भवतः अब हाम्रो कोशी प्रदेश सबै जिताउने नै मेरो लक्ष्य हो। मैले त भनेको पनि छु नेताजीहरूलाई चाहिँ मैले मात्रै जितेर हुँदैन, सँग कोशी प्रदेश जिताउनु पर्नेछ। मैले त्यही अनुसारको उम्मेदवार चाहिँ तपाईँहरूले चयन गर्नुपर्छ। चित्त बुझ्दो मान्छेहरू इन्ट्री गर्दाखेरि भोलि गएर चाहिँ हाम्रो जुन एउटा लक्ष्य छ मिसन, अब जुन नाम दिएर चाहिँ प्रधानमन्त्री बनाउने लक्ष्य राखेको छ, त्यसमा हामी सक्सेस नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ जित्ने क्यान्डिडेट र भुइँको आवाज सुन्ने र भूगोल बुझेका साथीहरू चाहिन्छ है भनेर मैले धेरै आवाज उठा गरेँ। तर केही ठाउँहरूमा मोरङमा चाहिँ चुक्यो, यसमा चाहिँ म दुखी छु। अब बिस्तारै यसलाई चाहिँ अर्को पटक चाहिँ हामीले एकदम कहाँ कहाँ चुकेको छ, आउने दिनहरूमा यस्ता गल्तीहरू चाहिँ दोहोरिने हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जस अब अहिले जे जति छ कोशीबाट हामी सन्तोषजनक उम्मेदवार विजय गराएर लिएर आउने तयारीमा छौँ।
Thank you. Phone दिन्न, फोन दिन्न। भयो भयो। Thank you. भइसक्यो तपाईँको।
भाइ,
यो सँगै होइन र?
10,000 2000 जति साथीहरू जोडिनुहुन्छ।
तिम्रोबाट ल्याऊ, तिम्रो हाम्रोबाट।
हामीले 5 मिनट सम्बोधन गर्ने हो, अरूलाई एक्सेस नदिने, किनभने त्यो बोल्ने
ठिक छ, यो कुराहरू चाहिँ उहाँ रोहितले
म गरिहाल्छु।
त्यो एउटा
कुराहरू चाहिँ इलेक्सन क्याम्पेन बाहिर बाहिर चाहिँ नगरिदिने कहिले पनि त्यो गरेर चाहिँ
हाम्रो रोहन उहाँले
म होइन, मैले गर्छु, मैले हेर्छु, मलाई भन्नु होला, म
अब
अहिले पछाडि मेरो कहाँ छ कार्यक्रम त्यो मलाई पनि थाहा हुँदैन।
भइसकेको छ कि यसबाटै लिँदा हुन्छ नि।
त्यसमा उहाँहरूले ठ्याक्कै त्यो रिजोल्युसन बनाइदिनुहुन्छ। त्यो हिसाबले
तपाईँहरूको पनि जस्तै रुटमा हामी मिलाउँछौँ।
हुन्छ, अब अहिले हामीले टार्गेट गरेको चाहिँ हुन्छ सबै ठाउँ 28 ठाउँमै गर्ने हो, तर अहिले हामीले सम्भावित अहिले नै यतिखेरै चुनाव हुँदाखेरि 19 ठाउँको लागि हामीले यो तयारी गरेका छौँ। 19 ठाउँमा चाहिँ हामीले म्यानेज गऱ्यो भने अलिकति मोरङमा अब थोरै ध्यान दिनुपर्छ। मोरङमा अलिकति सानोतिनो केही कुराको लागि मोरङमा
अलिक कमजोर भएकोले गर्दाखेरि चाहिँ त्यहाँ
गरेको थिएन, भेट्न नआउने अरे भनेर
छ। अरू भनेको चाहिँ अब मुख्य ठाउँ हामीले सन्देश जाने गरी भनेको अब पहिलाको यो अञ्चल हुँदाखेरि धनकुटा भनेको मूल ठाउँ हो, जहाँबाट सबैतिर सन्देश प्रवाह हुन्छ। सदरमुकाम भएको कारणले गर्दाखेरि धनकुटामा चाहिँ हामीले एउटा पहाडी क्षेत्रमा कति कार्यक्रम गर्न सकिन्छ थाहा छैन, तर एउटा चाहिँ हामीले त्यहाँनिर पुग्यो भने त्यसले चारैतिर ऊ गर्नु चाहिँ त्यसलाई गर्छ भन्ने शङ्खसभामा पनि राम्रो हुन्छ।
अनि हिजो त भेट्ने माहौल त थिएन, भेट्ने खालको माहौलै थिएन। आज चाहिँ भेटघाट नै कार्यक्रम हो त। हिजो चाहिँ अब मनोनीत दर्ता मात्रै गर्ने हो, त्यो जनताहरू सबैजना उयो भएर मगाउन्, ढिला मगाउन्।
अब उहाँले भन्नुहोला आफ्नो ठाउँमा सबैतिर गएर चाहिँ भोटिङ
आज चाहिँ सबै यो परिचय गर्ने फोटो सेसनहरू
चार ठाउँमा
यसबाट ट्रान्सफर गर्नु।
अहिले अब तपाईँको आफ्नो 4 नम्बर क्षेत्रको सानो ब्रिफ गरिहाल्नुहोस्। थोरै समय छ, उहाँ 4 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार हुनुहुन्छ।
यो चाहिँ हाम्रो प्रतिशतको आधारमा 42,000, अनि 1,46,340।
तपाईँ पनि म खिच्नु।
मात्रै गर्दा
यहाँ मसँग अलरेडी ट्रान्सफर गर्नु न।
जाने अरे अब।
मतदान
त्यति नै
त्यो हिसाबले चाहिँ अब मिक्स
भइसकेको छ, मैले त यताबाट लिनु।
धेरै अप डाउन त्यो हिसाबले चाहिँ अब
काट्दिनु काट्दिनु फोन
एकदम माहौल चाहिँ सकारात्मक छ, तर क्यान्डिडेट अप्सनहरूमा चाहिँ अलिकति एकदम पुरानो चुनाव खराब भएको जितेको क्यान्डिडेटहरूको ज्ञानेन्द्र कार्की मन्त्री भइसकेको, अर्को जगदीश केसी पहिला पनि एमालेबाट मन्त्री भइसकेको,
काट्दिनु काट्दिनु।
राम्रो चिनाउहरू मैले
दुईजना मन्त्री भइसकेको। अनि उहाँ बिचमा
राम्रो नेताहरू हो।
अनि उहाँको बिचमा चाहिँ मैले चाहिँ एकदम राम्रै
जगदीश त तपाईँको प्रदेश
एउटा प्रेजेन्स हाम्रो बिचमा।
तपाईँलाई कतिवटा सिट चाहियो होला? तपाईँलाई त एउटा सिट चाहियो होला नि त, होइन?
होइन, अब अहिले त देश बन्ने हलचल धेरै नै चाहिन्छ भन्ने।
होइन, त्यहाँ 50वटा उठे पनि तपाईँलाई चाहियो त एउटा होला नि त।
एक्ज्याक्टली,
त्यसरी चाहिँ लाग्नु पर्यो।
त्यही हिसाबले।
उम्मेदवारहरूले के गर्छ कसो गर्छ भन्दा पनि आफ्नो तरिकाले जानु पऱ्यो।